परमेश्वरले गर्नुभएको अद्भुत र सुन्दर सृष्टि यो विश्वमा जग्गा जग्गामा परमेश्वरले गर्नुभएको सृष्टिलाई तपाईँले हेर्न सक्नुहुन्छ। यति राम्रो सृष्टि, ढुङ्गा काँडा डाँडा काँडा मैदान हरियो परियो सृष्टि उहाँले भारतलाई नेपाललाई दिएको बहुतै आशिषको कारणले गर्दा हरियो परियोले प्रशस्त भएको छ, पानीले प्रशस्त भएको कुदरतको जो क्षेत्रहरू सुन्दर सुन्दर क्षेत्रहरूले भरिएको ठाउँहरू परमेश्वरले यसरी बनाउनु भएको छ। त्यही ठाउँमा आज परमप्रभु परमेश्वरले सेवकाई गर्ने अवसर हामीलाई दिनुभएको हुँदा आज हामी यसरी यस्ता यस्ता ठाउँहरूमा घुमिकन परमप्रभु परमेश्वरको महिमा मात्र नभएर उहाँको कामहरू पनि हामीद्वारा चमत्कारी भइराखेको छ। परमेश्वरले साधारण तरिकाले एपोस्टल मर्कुस तेरेन्द्र सुसन्नालाई त्यो चलाउनु भएको छैन। जुन ठाउँमा हामी कदम राख्छौँ त्यो ठाउँमा र परमेश्वरको राज्य विस्तार हुन्छ, परमेश्वरको योजनाहरू पुरा हुन्छ अनि परमेश्वरको आशिषको नदी बग्नेछ। अनि त्यो आशिषको नदी प्रेरित अगमवक्ताले जुन ठाउँमा पाइला टेक्नेछ त्यो परमेश्वरको राज्यको निम्ति हुनेछ। हेर्नुहोस् प्रिय, सुन्दर ठाउँहरू चारो तरफमा तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् प्रिय, चारो तरफ रक गार्डनदेखि लिएर तपाईँको चारो तरफ तपाईँले सर
एउटा डान्स
हेर्दै हुनुहुन्छ। तपाईँलाई म बिस्तारो देखाउँदैछु। चारो तरफ हेर्नुहोस् प्रिय, परमेश्वरको राज्य, परमेश्वरको अनुग्रह, उहाँले सृष्टि गर्नुभएको सुन्दर ठाउँहरू, यही ठाउँमा परमप्रभु परमेश्वरले आशिषको नदी बगाउन चाहनु भएको छ।
यता गर्नु न, यता देखाउ।
हालेलुया,
आँखैमा यीशुको झझल्को, मनैमा यीशुको सम्झना, आँखैमा यीशुको झझल्को, मनैमा यीशुको सम्झना। मैले त यीशुलाई बिर्सेछु, क्षमा गर्नु हो यीशु मलाई। मैले त यीशुलाई बिर्सेछु, क्षमा गर्नु हो यीशु मलाई। हामी सबै जानेछौँ स्वर्गीय देशैमा, हामी सबै जानेछौँ स्वर्गीय देशैमा। आँखैमा यीशुको झझल्को, मनैमा यीशुको सम्झना। Amen. Praise the Lord. Hallelujah.
Amen, hallelujah.
लु भयो, जाउँ।
परमेश्वरको राज्य साधारण राज्य छैन प्रिय। परमेश्वरको राज्य अद्भुत छ। परमेश्वरको सृष्टि यो कुनै मानिसले यो ठाउँमा यो ढुङ्गाहरूलाई राखेको होइन। यो परम प्रभु परमेश्वरले उत्पत्तिमा भन्नुभयो, सारा सृष्टि ढुङ्गा र पानी अलग होस्, सारा सृष्टिमा जमिन र पानी अलग होस्। त्यस्तै परमप्रभु परमेश्वरले गर्नुभएको, जो उहाँले अगमबानीमा जो कुराहरू बोल्नुभयो त्यही कुराहरू पुरा भएको ठाउँ। हेर्नुहोस् प्रिय मण्डलीहरू, विश्वासी साथीहरू, हेर्नुहोस् प्रिय मण्डलीहरू, प्रिय विश्वासी साथीहरू, रक गार्डनको फेदमा भएका जङ्गलहरू तपाईँले हेर्न सक्नुहुन्छ। जङ्गल अनि ठुल्ठुला बिल्डिङहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि राँचीका ठुल्ठुला सहरहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँलाई म यो ठुल्ठुला ढुङ्गा भएका टयागर हिलको नजरालाई म तपाईँलाई देखाइराखेको छु। प्रिय साथीहरू हो, यो नजरा हेर्नुहोस् अनि यो नजरालाई हेर्नु भइकन तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, ताकि आउँदो दिनमा तपाईँलाई पनि इच्छा लाग्छ भने यो ठाउँमा आउनुहोस्।
अनि यो ठाउँमा आएर तपाईँले अनि नजर लाउनुहोस्, हेर्नुहोस्, रमाउनुहोस्, किनभने यो परमेश्वरको सृष्टि हो, यो हाम्रो सृष्टि होइन। यो परमेश्वरले गर्नुभएको सृष्टि, तपाईँ र हाम्रो लागि नै उहाँले गर्नुभएको सृष्टि हो। त्यही भएर प्रिय साथीहरू, यस्ता यस्ता ठाउँहरूमा पनि उहाँको सेवकाईको दौरानहरूमा हामीलाई उहाँले पुर्याउनु भएकोमा परमेश्वरलाई म आभार व्यक्त गर्दछु। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदैछु। अनि यहाँ तपाईँले सँगसँगै हेर्न सक्नुहुन्छ, गुफा हेर्न सक्नुहुन्छ। यहाँका आदिवासीहरू पहिला सिकारी थिए, लडाकु थिए। लडाकुहरू शिकार गरेर यस्ता यस्ता ठाउँमा बस्ने गर्थे अनि बसेर उनीहरू खाने पिने कामहरू गर्थे। उनीहरू सिकारीहरू भएको कारणले शिकार खेल्थे। झारखण्ड पहिला पुरा जङ्गलले सजिएको ठाउँ थियो, त्यही भएर नाम पनि झारखण्ड राखिएको थियो। सँगसँगै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ठुलो ढुङ्गा मुनि यस्तो यस्तो गुफाहरू छन्। यो गुफाहरूलाई तपाईँले हेर्नको लागि तपाईँले कति खर्च गरेर तपाईँ घुम्नुहुन्छ होला, तपाईँले जानुहुन्छ होला, तर हामीले खर्चै बेकार परमप्रभु परमेश्वरको अनुग्रहमा यस्ता गुफाहरूमा आएर हामीले यसरी भिडियो लिएर तपाईँ सम्म पुर्याउने हामीले अवसरहरू हामीले पाएका छौँ। त्यही भएर परमेश्वरलाई धेरै धन्यवाद। जहाँ पनि हामी जान्छौँ परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। त्यति मात्र होइन, जुन जुन ठाउँमा हामी जान्छौँ, राम्रो ठाउँमा हामी जान्छौँ, त्यहाँ परमेश्वरले अद्भुत कामहरू गर्नुहुन्छ, सामर्थ्य कामहरू गर्नुहुन्छ। अनि सामर्थ्य काम मात्र नभएर अनि यस्ता यस्ता ठाउँहरूमा भिडियो लिने, भिडियो लिएर चाहिँ तपाईँहरू समक्ष पुर्याउने अवसरहरू पनि उहाँले दिनुभएको छ। हालेलुया। ए यो ठाउँमा हेर्नुहोस्, यो त टाइगर हिलको टपदेखि लिएर अलिकति तलतिरको ढुङ्गा हो। अनि यो ढुङ्गा तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै सजाएर राखेको जस्तो ढुङ्गा। अनि सँगसँगै तपाईँले पर हेर्नुहुन्छ अझै सानो सानो टापुहरू छन्। अनि त्यो टापुहरूमा पनि यस्तै ढुङ्गाहरूले सजिएको टापु छ। अनि त्यसको वरिपरि एकदमै आबादी बढेर ठुल्ठुलो बिल्डिङहरू बनाएका छन्, एकदमै रहर लाग्दो बिल्डिङहरू बनाएका छन्, धेरै धेरै पैसाहरू खर्च गरेर एकदमै। अनि यो राँची झारखण्डको सहरको एकदमै दृश्यहरू राम्रो बढाएर गएका छन्। यो सबै अब झारखण्डका राँची राजधानी भएको कारणले गर्दाखेरि चाहिँ एकदमै डेभलप भएर गएको छ, डेभलप भएर गएको छ। यहाँको मानिसहरूले मन लगन लगाएर चाहिँ विकास गरिराखेका छन्। अनि विकास गरेको कारणले गर्दाखेरि चाहिँ यो सिटी चाहिँ एकदम ब्युटिफुल सिटी भएको छ। अनि ब्युटिफुल सिटी भएको कारण चाहिँ यहाँको मानिसको लगनशीलता हो। लगनशीलता भएन भने यस्तो सिटी हुँदैन। अनि यहाँ यो सहरमा धेरै धेरै अरू अरू राज्यका मानिसहरू पनि आएर बस्न चाहन्छन्। अनि यो राज्य एकदमै सुन्दर राज्य हो। अनि यो राज्यमा चाहिँ यसरी बस्ने, घुम्ने, एकदम मनोरञ्जन गर्ने ठाउँहरू पनि प्रशस्त मात्रामा यसरी पाउने गर्दछन्। अब हामी राम्रो नजराहरू लिएर हामी तल झर्दैछौँ। ले जाउँ। मेरो परम प्रभु परमेश्वरको शक्तिशाली योद्धा, यहुदा कुलको सिंह, जहाँ पनि यो छोरीले कदम राख्छ, हिँड्छ, यहुदा कुलको सिंह झैँ गर्जेर हिँड्छ, शक्तिशाली जो आर्मी बनेर हिँड्छ। अनि शक्तिशाली आर्मी बनेर जहाँ हिँड्छ, यो छोरी जुन ठाउँमा हिँड्छ त्यो ठाउँमा गर्जिन्छ, त्यो ठाउँ हल्लिन्छ। किनभने परमेश्वरले यो छोरीलाई बहुताय आशिष दिएर राखेको छ। यो यसलाई चाहिँ स्याले भन्छ है, यो स्याले भन्छ। यो स्याले फल्ने बेला भएको रहेछ, गाईले मजाले खान्छ।
यसको फल पाकेर खाँदा हुन्छ, यो फल।
यो स्याले हुने ठाउँ पनि हो। अनि यसको फल पनि खाँदाखेरि एकदम राम्रो हुन्छ। यसको फललाई प्रयोग गर्नुभयो भनेदेखि चाहिँ यो फल तपाईँको लागि घुँडा दुख्छ भने, यदि जोड्नीहरू दुख्छ भने तपाईँको जो घुँडामा या जोड्नीहरूमा तपाईँको के भन्छ इन्सुलेटको कमी भएको छ भने यो स्यालेको फल खानुहोस्, त्यसले तपाईँलाई परिपूर्णता गर्छ।
पेटको लागि हो यो, पेटको लागि,
पेटको लागि पनि हो भन।
पेटको लागि हो। यो पाक्छ, पाकेपछि मिठो यस्तो टेस्टी हुन्छ क्या। हामीले पहिला यहाँ रेन्टमा बस्दाखेरि हामीले डेली खान्थ्यौँ क्या।
अब तपाईँलाई म फेरि एकदम सुन्दर सहरको नजराहरू देखाउँदैछु। तपाईँले हेर्नुहोस्, एकदम सुन्दर सहरको नजरा यो तपाईँले हेर्नुहोस् अनि तपाईँ रमाउनुहोस्। आफ्नो ठाउँलाई पनि तपाईँले यस्तै डेभलप गर्नुहोस् ताकि तपाईँको ठाउँहरू पनि यस्तै भएको होस्। त्यो चाहिँ तपाईँको लगनशीलतामा भर पर्ने कुरा हो। यदि तपाईँले लगनशीलता गर्नुभयो भनेदेखि तपाईँले त्यो ठाउँलाई पनि, तपाईँको आफ्नै ठाउँलाई पनि यसरी डेभलप गर्न सक्नुहुन्छ, यसरी विकास गर्न सक्नुहुन्छ। अनि जब तपाईँले यसरी विकास गर्नुहुन्छ अनि तपाईँको ठाउँ बन्छ, अनि तपाईँको देश बन्छ, तपाईँको राज्य बन्छ। तर तपाईँ अग्रसर हुनु पर्यो। यदि तपाईँ अग्रसर हुनु नै भएन भनेदेखि त कसरी देश बन्ने, कसरी राज्य बन्ने, कसरी आफ्नो ठाउँ बन्ने? त्यही भएर प्रिय साथीहरू हो, जसले मेरो युट्युबलाई हेर्नुहुन्छ अनि यो ठाउँको दृश्यलाई हेर्नुहुन्छ, तपाईँ पनि अग्रसर हुनुहोस्। त्यो ठाउँलाई यस्तै एकदम उन्नतिमा बढाउनुहोस्। अनि तपाईँले आफ्नो ठाउँलाई उन्नतिमा बढाउनु भयो भने तपाईँ आफै उन्नतिमा बढ्न सक्नुहुनेछ। तपाईँको नाउँ चल्नेछ, तपाईँको नाउँ उच्च हुनेछ। किनभने आफ्नो ठाउँलाई उन्नति गर्नुभयो भने तपाईँको इज्जत र इम्मान अर्को ठाउँमा पनि हुन सक्छ। तर तपाईँको ठाउँलाई उन्नति गर्नु भएन भने तपाईँको नाउँै चल्दैन। अनि तपाईँको नाउँ नचलेको कारणले गर्दा तपाईँ अर्को ठाउँमा जानुहुन्छ, तपाईँको मान्यता र मर्यादा पनि हुँदैन। त्यही भएर प्रिय साथीहरू हो, यदि तपाईँले यो भिडियो र यो युट्युबलाई चाहिँ हेर्नुहुन्छ भने तपाईँले यो नजरालाई अन्यथा नठान्नुहोस्, ताकि तपाईँले यो हेर्नु भइकन सोच्नुहोस् कि आफ्नो ठाउँलाई पनि यस्तै बनाउँछु भनेर तपाईँले सोच्नुहोस्, अनि विकसित बनाउँछु भनेर सोच्नुहोस्। बाटो घाटो आफ्नो के भन्छ सहरहरूको लागि सोच्नुहोस् अनि तपाईँ एडभान्स हुनुहोस्, तपाईँ आफै उन्नतिमा हुनुहोस्, आफ्नो ठाउँलाई उन्नति गर्नुहोस्। हेर्नुहोस्, यहाँ उकाली ओह्राली चढ्ने बाटोहरू मजाले बनाइराखेका छन्, बनाउँदैछन्, मेन्टेनेन्स गर्दैछन् र एकदमै खर्चहरू गरिराखेका छन्। अनि अब यो खर्चहरू गरेर अब यो बाटो साकार भएको खण्डमा यो ठाउँ अत्यन्तै राम्रो ठाउँ भएर जान्छ। अझ त्यतिखेर म आएर तपाईँहरूलाई यसरी युट्युबमा भिडियो लिएर तपाईँलाई म फिडब्याक दिन सक्छु। अनि तपाईँले अझ यो ठाउँमा आएर हेर्नुभयो भने आनन्दमय तपाईँ रमाउनुहुन्छ। यो चाहिँ रविन्द्र टाइगरको घर हो, बस्ने घर हो। माथि चाहिँ उसको पढ्ने घर हो, कविताहरू लेख्ने घर हो। यो धेरै साल पहिला हामीले पढ्दाखेरि रविन्द्र टाइगरको बारेमा हामीले पढेका थियौँ र उसले लेखेका कविताहरू हामीले पढेका थियौँ। त्यस्तै प्रकारले मेरो मिसेस सुसन्ना थेरेनले पनि जो सिक्किममा पढ्दाखेरि नेपाली सब्जेक्टमा चाहिँ उसले रविन्द्रको बारेमा चाहिँ पढेको थियो र उही रविन्द्र टाइगर चाहिँ यो ठाउँमा बस्थ्यो। अनि यो ठाउँमा बसेर माथि टुप्पीमा गएर उसले लेख्ने गर्थ्यो। अनि लेख्ने गरेर उसले भारत र नेपालमा आफ्नो इतिहासलाई उसले के गरेको थियो, फैलाएको थियो। उसले लेखेको, उसले रचेको कविताहरूले चाहिँ उसले के गरेको थियो, इतिहास रचेको थियो। ऊ फेमस भएको थियो। कुनै न कुनै फेमस हुनको लागि कि त हामीले राम्रो काम गर्नु पर्यो, कि त हामीले केही न केही काम गर्नु पर्यो, तब मात्र हामी फेमस हुन्छौँ। हामीले नराम्रो कामहरू गऱ्यौँ भने हामी फेमस कहिले पनि हुँदैनौँ, तर राम्रो काम गऱ्यौँ भनेदेखि चाहिँ हामी फेमस हुन्छौँ। अनि राम्रो काम गर्नुको लागि हामी हरेक समय अगाडि बढ्नुपर्ने हुन्छ। अच्छा काम करने के लिए सदैव आगे रहना चाहिए, तब हम फेमस होंगे, नहीं तो हम फेमस नहीं होंगे। जो अच्छा काम करके अपना सिटी को डेवलप किया, अपने जगह को डेवलप किया, तो अपने जगह को डेवलप होगा, हम और आप भी डेवलप हो जाएंगे, है कि नहीं भाइ? उहाँहरूले पनि यस भन्नुभयो।
एकदम सहमत हुनुहुन्छ, किनभने हामी आफ्ना ठाउँहरूलाई विकास गर्छौँ भनेदेखि हाम्रो विकास ठाउँहरू सँगसँगै, राज्यहरू सँगसँगै, देशहरू सँगसँगै विकास हुँदै जान्छ। ए यहाँ मजाले यसरी के भन्छ, यहाँ त यस्तो मजाले के भन्छ मार्बलहरू लगाएको छन्। ल हेर्नुहोस्, यति ज्यादा खर्च गरेर बाटो बनाएको छन्। अब यो बाटोलाई अझै सखार्यो भनेदेखि झन् कति राम्रो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँहरूलाई म फेरि पनि देखाउन चाहँदैछु। यो रविन्द्र ट्यागरको बस्ने घर हो। यो एकदमै पुरानो घर हो। यो मेन्टेनेन्स गरेर राखेको घर हो। यो मेन्टेनेन्स गरेर धेरै पुरानो, यो धेरै साल भइसक्यो, लगभग पनि 2-3 शताब्दी भइसक्यो होला यो ठाउँमा।
खुला नहीं है, ओपन नहीं है।
छोडिदियो, खुल्ला नै, नजाऊ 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 नजाऊ, त्यस्तो पनि जानु हुँदैन,
सक्छ जानु, आउनु न। यहाँ देखाउनु यताबाट यसो।
नजाओस्, नजाने जग्गा जानु हुँदैन।
हाई बोल दीजिए आप लोग कभी। हाई बोल दीजिए। किधर से है आप?
हाय, कहाँ नेपाल के आप लोग?
नहीं, सिलगढी है, सिलगढी।
सिलीगुड़ी दार्जिलिङ। आप लोग कहाँ से?
हम लोग इधर जमशेदपुर से।
जमशेदपुर।
ओहो, जमशेदपुर से। जमशेदपुर बहुत सुंदर जगह, हम वहाँ भी पहुँचेंगे।
आइएगा उधर, आपको घुमाएंगे।
हम लोग उधर पार्क घूमने गए थे।
वहाँ का पार्क घूम के पार्क में हम पूरा ले लेंगे।
हाँ,
बस ये भाई कहाँ से? ओ बिहार राज्य से आया है इधर टाइगर हिल घूमने के लिए। बहुत अच्छा, हम भी घूम लिए हैं इधर, बहुत अच्छा है। ऊपर जाके बस बढ़ गया कितना है?
शूटिंग।
शूटिंग का काम से है, शूटिंग चल रहा है नीचे में।
ये आप लोग का? यस यस, बहुत अच्छा बहुत अच्छा बहुत अच्छा बहुत अच्छा। आप लोग रेस्ट कर रहे हैं। Thank you thank you thank you,
आप लोग शूटिंग कर रहे हैं, हम लोग YouTuber है।
ठीक है, बहुत बहुत अच्छा। हालेलुया। ल ए मेरो घरपति उकालो ओह्राली हिँड्नको लागि रमाउँदै खुसी हुँदै।
पहिला त यहाँ आउँदाखेरि नि थाहा छ नि, जो कविता लेख्ने मान्छे थियो नि, त्यो त अब त्यो त पहिला उसले यहीँ बसेरै नै लेख्थ्यो, उयो गर्थ्यो। अनि उहाँ चाहिँ अब मरेपछि चाहिँ यहाँ चाहिँ पहिला आउँदा चाहिँ तर्साउँथ्यो। अहिले पनि राति आउँदा चाहिँ एक्लै राति 1-2 बजी आउनुभयो भने यहाँ जरुर तर्साउँछ है। अब दिनमा चाहिँ तर्साउँछ।
ल तपाईँले सुन्नुभयो होला। अब के भन्छ, मान्छे मरेर गएपछि अब आत्मा त मर्दैन,
अब त्यसको आत्मा चाहिँ यहीँ छ नि त अब होइन, यसले बसेर यहीँ लेखेको सबै गरेको
आत्मा मर्दैन। त्यही भएर चाहिँ अब के भन्छ, यो ठाउँमा चाल गर्ने, अब रातको समयमा चाल गर्ने कामहरू यस्तो पनि हुन्छ। यो कुरो स्वाभाविक हो, यो कुरो स्वाभाविक हो, यो कुरो स्वाभाविक हो। ए यहाँ पनि सुटिङ गर्ने मानिसहरूले सुटिङ गर्दैछ, हेर्नुहोस्। के भन्छ, इतिहास राख्नको लागि यसरी सुटिङ गर्दैछन्। ए यसरी सुटिङ गरिराखेका छन्। ए उनीहरूको भाषामा, उनीहरूको भाषामा अनि उनीहरूको रीतिरिवाजहरूमा उनीहरूले आफ्नो आफ्नो सुटिङ, आफ्नो आफ्नो इतिहासको लागि उनीहरूले गरिराखेका छन्। ए हेर्नुहोस्, त्यही भएर ए ल हेर्नुहोस्, हरा परा हरियो भरियोहरूले परिपूर्ण भएको छ। यो चुवाको फुल रोपेको छन्। यो फुल्दाखेरि अत्यन्त रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ। ल हेर्नुहोस् हेर्नुहोस्, परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरलाई धन्यवाद किन दिन्छु भन्दाखेरि चाहिँ परमेश्वरले उहाँको कामहरूको सँगसँगै यसरी घुम्ने अवसरहरू पनि हामीलाई दिनुहुन्छ। ए मेरो घरपति कति खुसी भएर हिँडिराखेका छन्। आमामामामामा, यति खुसी भएर हिँडिराखेका छे कि आमामामामामा, यी यति खुसी भएर हिँडिराखेका। घाम छैन, घाम लागेकोले कोही प्रब्लम छैन। आमामा कति खुसी भएर। ल यो निमको पत्ताको शीतलमा कति राम्रो छ, ल हेर्नुहोस् त। ए आजको मेरो जो प्रभु येशू ख्रिस्टको हिरोनी चाहिँ मेरो घरपति नै हो। यता हेर्दै हेर्दै हिँड है।
अरूले हिरो हिरोनी बनेर खिच्छन् भने प्रभु येशू क्रिस्टको दान र वरदानले भरिएको हिरोनी चाहिँ मेरो घरपति नै हो। आजको चिन्ह र चमत्कारको काम गर्ने हिरोनी, शक्तिशाली प्रभु येशूको काम गर्ने हिरोनी चाहिँ मेरो घरपति नै हो।
या
परमेश्वरलाई धन्यवाद दिन्छु।
यहाँ बस्नु न हावामा आउनु, यहाँ बस्नु।
हालेलुया। यहाँबाट हेर्नु, ए बस्ने ठाउँहरू पनि अब हामी पनि केही छिन यहाँ बस्नेछौँ, केही छिन हामी बसेर यहाँ बस्ने ठाउँ छ।
हिरोइन कोइला।
अनि यो बस्ने ठाउँमा हामी बस्छौँ। अनि यसरी ठाउँ ठाउँमा बस्ने ठाउँहरू बनाइदिएको छ शीतल रुखको उसमा। ल परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। हालेलुया। हेर्नुहोस् है प्रिय साथीहरू, यसरी हेर्नुभयो भने राम्रो हुन्छ। हालेलुया। तपाईँहरूले हेर्नुभयो होला यो झारखण्ड राँचीको टयागर हिलको नजराहरू, यहाँ बनाएको घरहरू, यो धेरै पहिला पहिलादेखि बनाएको घरहरू, रविन्द्र टाइगरको बारेमा तपाईँले पढ्नु भएकै होला। त्यो रविन्द्र टाइगर चाहिँ यहाँ बस्ने गर्थ्यो अनि पढ्ने गर्थ्यो माथि।
के गर।
तपाईँलाई के भन्छ युट्युबमै मैले भिडियोमा हालिदिइसकेको छु। र माथि एकदम टुप्पामा गएर पढ्ने गर्थ्यो। त्यो टुप्पामा चाहिँ यति मिठो हावा आउँथ्यो कि सिरिरिरिरिरिरि हावा आउँथ्यो। त्यो ठाउँमा चाहिँ ठन्डी वातावरणहरू सिर्जना हुन्छ। यता हेर न अन्त। अनि आज हामीले यसरी घुम्ने अवसरहरू पाएर चाहिँ हामी यो ठाउँमा आइकन हामी यसरी घुमेका छौँ। यो अवसरहरू हामीले पाएका छौँ। प्रिय साथीहरू हो, म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो टयागर हिलको बारेमा अनि यो राँचीको सिटीको बारेमा जति पनि तपाईँले हेर्नुहुन्छ कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। र यहाँको विकासलाई तपाईँले हेरेर, यहाँको सिटी निर्माणलाई अनि यो डाँडा काँडालाई हेरेर आफ्नो ठाउँमा पनि तपाईँले विकास गर्ने प्रक्रियाहरू आफूले राख्नुहोस् र योजनाहरू राख्नुहोस्। अनि योजनाहरूलाई राखेर चाहिँ तपाईँले आफ्नो ठाउँलाई पनि निर्माण गर्नुहोस् अनि बढ्नुहोस् भन्दै म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मेरो युट्युब च्यानल एपोस्टल मर्कुस थेरेन हो। तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर पनि तपाईँले गरिदिनु होला। अनि तपाईँलाई म हरेक समय तपाईँले मलाई उत्साह दिनुभए अनुसार यसरी ठाउँ ठाउँको भिडियोहरू सेवकाईको दौरानहरूमा यसरी समय पाउँदाखेरि लिएर तपाईँहरूको समक्ष यसरी प्रस्तुत गर्न पाऊँ भन्ने म एउटा लक्ष्य राख्छु। र तपाईँले मलाई सब्सक्राइब, कमेन्ट, सेयर गर्नुभयो भने अझै मेरो उत्साहित बढेर जान्छ हो। त्यतिकै मेरो खास यो जब होइन, तर सेवकाईको दौरानहरूमा कस्तो कस्तो ठाउँहरूमा राम्रो नराम्रो जुन ठाउँमा पुगे तापनि त्यो ठाउँको भिडियो यसरी लिएर युट्युबमा अपलोड गरिदिने मेरो मनसाय चाहिँ म राख्छु। जय मसीह, नमस्ते।
जय मसीह।